किनभने मैले आज यहाँ आएर उभिएर बताउनुपर्छ। म साइन्स पढेको मान्छे हो, पछि म सिए पढ्ने दिल्लीमा गएर। जहिले पनि एउटा कुरा मेरो मनमा खेल्छ, जब म प्रधानमन्त्री केपी शर्मा ओली दिल्ली जाँदाखेरि त्यसको सबै म्यानेजमेन्ट मैले गरेको थिएँ। पहिलोपटक प्रधानमन्त्री जाँदाखेरि त्यहाँ दिल्लीमा जाँदाखेरि एउटा के फिलिङ्स हुन्थ्यो भनेपछि म एउटा अडिट गर्थेँ एउटा अडिट फर्ममा। अनि त्यो अडिट फर्ममा गइसकेपछि साथीहरूसँग जाँदा त्यहाँ गएपछि के हुन्थ्यो भने बारम्बार म एउटा काम गर्थेँ एउटा ठाउँमा। मैले तपाईँको इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो। त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ। त्यहाँ एउटा कुरा फिलिङ के हुन्थ्यो भने म नेता यो बाल म अहिले पनि नेता होइन, तपाईँ यो ढुक्क हुनुहोस् कि म नेता पनि होइन, केही पनि होइन। ज्ञानेन्द्र शाहीलाई पिछा गर्न छोडिदिनुहोस्, म बारम्बार भन्छु।
फेरि उहाँ त्यहाँसम्म पुग्यो भनेर त्यो डाहा ईर्ष्या त्यस्तो केहीले पनि होइन। ज्ञानेन्द्र शाही त्यहाँसम्म पुग्नै पर्छ भनेर साथ दिएको मान्छे हो हामी। र विनयजङ बस्नेतले पछाडि बसेर उभिएको व्यक्ति हो। उहाँले भन्नुभएको कुरामा चाहिँ हाम्रो आपत्ति हो। दाइलाई जसरी उहाँले एउटा अन्जान व्यक्तिको व्यक्ति जस्तो गरेर एउटा पर राखेर भन्नुभयो, अनि त्यो कमेडी भिडियो, त्यो भिडियोलाई चाहिँ कमेडी गरे हो, त्यो एकजना थियो नि विनयजङ बस्नेत हो, उहाँले गरेको कमेडी भिडियो हो भनेर भन्नुभयो कि त्यो कुनै पनि कमेडी भिडियो होइन, त्यो रियल भिडियो हो। प्रत्येक कुरालाई चाहिँ लुकाएर आजसम्म पनि नेपाली जनतालाई अझै पनि झुट बोल्ने, अझै पनि समाजमा भ्रम फैलाउने, अझै पनि जनताको आँखामा कालो पट्टी बाँधेर राजनीति गर्ने यो चल्दैन। अब धेरै दिन चल्दैन। बोल्नु पर्यो भने धेरैजनाको झुटको पर्दाफास हुनेवाला छ यहाँ। त्यही भएर कसैले पनि आफ्नो पदको घमण्ड नगरे हुन्छ। विगतको इतिहास हेर्नुहोस्, छर्लङ्गै थाहा हुन्छ। नेपाली कङ्ग्रेस, एमाले, माओवादी धेरैजना छन् जो यो देशका पावरफुल र शक्तिशाली व्यक्तिहरू थिए र शक्तिशाली दलहरू थिए। आज कसरी उहाँहरू तल झरे, हो त्यसरी नै त्यहाँसम्म पुग्छ मान्छे आफ्नो घमण्डले।
आफू जलेर पनि अरूलाई मैन्जै प्रकाश छर्ने तपाईँको बानी छ, तर तपाईँ आफू किन बन्नुहुन्न भनेर मैले सोधेको थिएँ। अब उहाँको चरित्रै त्यस्तो हो, उहाँ आफू माइनस भएर पनि अरूलाई अगाडि बढाउन चाहने सामूहिक सोचाइको सामाजिक व्यक्ति हुनुहुन्छ। अनि अर्को विषय, अब उहाँले उहिल्यै 6 वर्ष अगाडि सम्भवतः त्यो रिअपलोड हुँदैछ भन्ने पनि सुनेको छु, पिएनपी मिडियामा त्यही चाङ्गाथलीमा गएर खिचिएको एउटा भिडियो अहिले कन्ट्रोभर्सीमा आयो। 6 वर्ष अगाडि अपलोड भएको त्यो भिडियोमा, त्यो सम्भवतः 19 मिनटको छ, त्यो भिडियोमा उहाँले वृद्ध बाबै आमै दुईजना व्यक्तिलाई वरिपरि राखेर, भले विनयजी त्यहाँ क्यामेराको फ्रेममा हुनुहुन्न, तर पिएनपी मिडियाको त्यो भिडियो खिच्ने मच्छेन्द्रजीले पनि मलाई भन्नुभयो र पिएनपी मिडियाको ओनर चर्चित पत्रकार युवराज खत्रीजीले पनि यो कुरा मसँग गर्नुभएको छ। त्यो कुनै ब्याङ्क थिएन कपिल मगरहरूसँग अथवा शेखु धमाकासँग गर्ने जस्तो, यदि थियो भने पनि 19 मिनटको बिचमा कतै यो ठट्टा हो है, यो आज अप्रिल फुल हो, जस्ट किडिङ भनेर बोलिएको हुन सक्थ्यो। खबरले यो भिडियो पनि राखेको छ। अब हामी एकचोटि भिडियो नै हेरौँ, त्यसपछि थप छलफल पनि हामी गरौँला। मैले यहाँ तपाईँहरूको नोटिसको लागि देखाउँदैछु।
यो चाहिँ आधिकारिक होइन है।
नमस्कार सबैजनालाई, पत्रकार साथीहरू। आज रिपोर्टर्स क्लबमा समाजसेवी विनयजङ बस्नेत र चर्चित राजनीतिज्ञ र अभियन्ता हाम्रो पुण्य गौतम दाई र सँगै चर्चित पत्रकार, निडर पत्रकार किशोर श्रेष्ठ दाई लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार भन्न चाहन्छु। र आज विशेष यो पत्रकार सम्मेलन गर्नुको कारण चाहिँ म भन्न चाहन्छु, एकजना देश बनाउँछु भनेर हिँडेको एकजना माननीय सांसद ज्ञानेन्द्र शाहीज्यूले चाहिँ हिजो कटघरा भन्ने एउटा कार्यक्रममा गएर टिकाराम यात्रीसँगको कुराकानीको क्रममा चाहिँ विनयजङ बस्नेत लक्षित एउटा सानो क्लिपको विषयमा उहाँले आफ्नो अभिव्यक्ति राख्नु भएको रहेछ र त्यसकै विषयमा हो आज यो पत्रकार सम्मेलन चाहिँ। यो अलिकति चित्त बुझ्दो भएन र ज्ञानेन्द्र शाहीलाई सबैभन्दा बढी यो संसारमा कोही नजिकको मान्छे कसैले चिन्छ भने त्यो व्यक्ति भनेको विनयजङ बस्नेत र म नै होला।
होइन। यो निकट पत्रकार लगायत निकटको व्यक्तिहरूलाई पनि थाहा छ र उहाँ कसरी के भएर त्यहाँसम्म पुग्नुभयो भन्ने कुरा विगतलाई फरक्क फर्केर हेर्नुभयो भने सबै कुरा छर्लङ्गै थाहा हुन्छ। फेरि उहाँ त्यहाँसम्म पुग्यो भनेर त्यो डाहा ईर्ष्या त्यस्तो केहीले पनि होइन। ज्ञानेन्द्र शाही त्यहाँसम्म पुग्नै पर्छ भनेर साथ दिएको मान्छे हो हामी र विनयजङ बस्नेतले पछाडि बसेर उभिएको व्यक्ति हो। यो देशलाई ज्ञानेन्द्र शाही जस्तो व्यक्ति चाहिन्छ भनेर साथ दिएको हो हामीले उहाँलाई विगतमा, र उहाँ त्यहाँसम्म पुग्नुभयो। आज देश र जनताको हितको लागि काम गरिरहनु भएको छ। त्यसमा हाम्रो कुनै पनि चित्त दुखाइ र केही पनि छैन। तर उहाँले भन्नुभएको कुरामा चाहिँ हाम्रो आपत्ति हो। दाइलाई जसरी उहाँले एउटा अन्जान व्यक्तिको व्यक्ति जस्तो गरेर एउटा पर राखेर भन्नुभयो, अनि त्यो कमेडी भिडियो, त्यो भिडियोलाई चाहिँ कमेडी गरे हो, त्यो एकजना थियो नि विनयजङ बस्नेत हो, उहाँले गरेको कमेडी भिडियो हो भनेर भन्नुभयो कि त्यो कुनै पनि कमेडी भिडियो होइन, त्यो रियल भिडियो हो। त्यो विनयजङ जुन ज्ञानेन्द्र शाही आफैले बनाएको रियल भिडियो हो त्यो। त्यसमा न विनयजङ बस्नेत जोडिन्छ न अन्य कोही पनि बस्नेत जोडिन्छ। त्यही भएर यो सत्य कुरालाई चाहिँ लुकाएर आजसम्म पनि नेपाली जनतालाई अझै पनि झुट बोल्ने, अझै पनि समाजमा भ्रम फैलाउने, अझै पनि जनताको आँखामा कालो पट्टी बाँधेर राजनीति गर्ने यो चल्दैन। अब धेरै दिन चल्दैन। बोल्नु पर्यो भने धेरैजनाको झुटको पर्दाफास हुनेवाला छ यहाँ। त्यही भएर कसैले पनि आफ्नो पदको घमण्ड नगरे हुन्छ। विगतको इतिहास हेर्नुहोस्, छर्लङ्गै थाहा हुन्छ। नेपाली कङ्ग्रेस, एमाले, माओवादी धेरैजना छन् जो यो देशका पावरफुल र शक्तिशाली व्यक्तिहरू थिए र शक्तिशाली दलहरू थिए। आज कसरी उहाँहरू तल झरे, हो त्यसरी नै त्यहाँसम्म पुग्छ मान्छे आफ्नो घमण्डले। त्यही भएको कारणले यसमा चित्त नबुझेको कारणले चाहिँ यो पत्रकार सम्मेलन हुन गइरहेको छ। बाँकी कुराहरू त दाइले बोल्नुहुन्छ, अब दाइहरूलाई पनि थाहा छ धेरै कुराहरू होइन। र हामीले अब के भनिराख्नु पर्यो, अब राजनीतिमा नयाँ दलहरू पनि आइरहनु भएको छ, आइसकेको छ। अब सरकार बन्न बाँकी नै छ, प्रधानमन्त्री हेर्न बाँकी नै छ, प्रधानमन्त्री को बन्छ भन्ने होडबाजी चलिरहेको छ होइन। यो अवस्थामा चाहिँ हाम्रो हिजो एउटा रवि दाइले अहिले यो 182 जना सांसदहरूलाई चाहिँ प्रशिक्षण कार्यक्रम राख्नु भएको रहेछ होइन। त्यो प्रशिक्षण कार्यक्रम चाहिँ एकदमै आवश्यक जस्तो लाग्यो अहिलेको समयमा। यो प्रशिक्षण चाहिँ ज्ञानेन्द्र शाही दाईहरूले पनि सिक्नुपर्छ कि सबै हुनु पर्यो कि सांसद भएपछि। हिजो रवि दाईले भनेको कुरा कति राम्रो मिठो कुरा गर्नुभयो, कार्यान्वयन कतिको गर्नुहुन्छ त्यो त हेरेर बाँकी नै छ, तर पनि त्यो प्रशिक्षण चाहिँ आवश्यक रहेछ। यो प्रशिक्षणमा ज्ञानेन्द्र शाही दाईलाई पनि जानुहुनको लागि म अनुरोध गर्न चाहन्छु। म तपाईँको बहिनी हो र विगतमा तपाईँ हामीसँगै भ्रष्टाचार विरुद्धको अभियानमा थियौँ, अभियानमा विभिन्न जिल्ला गयौँ, देश र देशमा भइरहेको राजनीतिक दलहरूले गरिरहेको भ्रष्टाचार र अन्याय अत्याचारको विरुद्धमा हामीले आवाज उठाइराख्यौँ, हामीले ध्यान आकर्षण गराइराख्यौँ र सँगै थियौँ। र तपाईँ बिचमा जानुभयो, सांसद बन्नुभयो, माननीय बन्नुभयो, ठिक छ, त्यसमा पनि खुसी छौँ। तर अब पनि जनतालाई झुक्क्याउने, हावादारी कुरा गर्ने चल्दैन। यसरी सबै हुनुहोस्, सबै बन्नुहोस्, अरूलाई आदर गर्नुपर्छ भन्ने सिक्नुहोस्। आफूभन्दा ठुलो मान्छेले आफ्नो धरातल नबिर्सनुहोस्, खोला तरेपछि लौरी बिर्सिने नगर्नुहोस्, फेरि तल झर्न पनि बाँकी रहँदैन है। त्यही भन्न चाहन्छु दाइलाई। त्यो प्रशिक्षण कार्यक्रममा यसो दाइ पनि 1 घन्टा जति उपस्थित हुनुहोला है। मेरो दाइलाई सल्लाह सुझाव हो एउटा बहिनीको नाताले अनि एउटा नागरिक भएको हिसाबले चाहिँ। अब के गर्ने दाइ, हामी कार्यक्रमलाई स्टार्ट गर्छौँ।
दाइ पहिला बोल्नु,
र आजको पत्रकार सम्मेलनमा आफ्नो भनाइहरू राख्नु हुनको लागि चाहिँ म विगत लामो समयदेखि धेरै वर्षदेखि व्यवहारिक सब व्यवस्थापन गर्दै आउनुभएका एकदमै
2 मिनट आफ्नो कुरा राख्नु न, अनि त्यसपछि क्यामेराहरू आउँदै गर्छ।
पहिला आफ्नो कुरा राख्नु,
तपाईँले भन्नुपर्ने कुरा टुङ्गाउनु क्या।
आफ्नो कुरा राख्नु न उदास।
अनि उहाँ
अझै केही छ कि बच्चा खुच्चा छ?
सकेको भएदेखि बोलाउँदा हुन्छ।
हिजो के थियो, दाङको घटना के थियो, चितवनको घटना के के भए थिए, सबै चिज तपाईँलाई थाहा छ नि त। भात तैँले पकाएर खुवाक्यो ज्ञानेन्द्रलाई होइन, सबै भन्ने।
त्यो बोल्दै जानु। तपाईँले चिनेको उहाँ कस्तो हो त्यो राख्नु न।
हिजो के हो,
तपाईँको नजरमा ज्ञानेन्द्र शाही
अनि के हो,
तपाईँको नजरमा कस्तो ज्ञानेन्द्र शाही
पहिलो भेट, त्यहाँपछिको अनुभूति, पछि कसरी छुट्टिनु भयो उहाँसँग,
यो झुट, यो हिजो भनेको झुट पहिलो झुट हो कि यो कति
होइन नि?
धेरै झुट बोले भने उनले, धेरै झुटमा एउटा झुट थप्दैन।
यो प्रश्न गर्यो भने चाहिँ आउँछ कि ल, ओके ठिक छ।
प्रश्न गर्नु न कसैले।
तपाईँको विचारमा ज्ञानेन्द्र शाही कस्तो मान्छे हो भन्नु?
उहाँको विगतको बारेमा थोरै भनिदिनुहोस्।
यस्तो हो, अब ज्ञानेन्द्र दाईसँग चाहिँ हाम्रो एउटा पारिवारिक सम्बन्ध पनि थियो विगतमा चाहिँ होइन। र दाई देश र जनताको हितको लागि म काम गर्छु भनेर हिँड्दै गर्दाखेरि हामीले दाईलाई सपोर्ट गरेको र पहिलो चाहिँ अब दाई यो दौडमा हिँड्दै गर्दाखेरि केही बन्छु भनेर हिँड्दै गर्दाखेरि चाहिँ विनयजङ बस्नेत दाईले नै साथ दिनुभएको। दाईकै घरमा बस्नुहुन्थ्यो उहाँ, अनि हामी पनि दाईलाई सपोर्ट गरेर म नै दाईको पछाडि पछाडि हिँड्थेँ होइन। त्यो भएको हिसाबले चाहिँ अब कस्तो भने दाइले जब राजनीतिमा छिर्नुभयो, सांसद बन्नुभयो, त्यसपछि हामीले चाहिँ धेरै पटक दाइलाई के भन्यौँ भने दाइ बेवारिसे सबहरूको लागि पनि केही गरिदिनुहोस् है, केही सोचिदिनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँले बेवारिसे लासहरूलाई पनि इग्नोर गर्नुभयो। हामी त परको कुरा हो होइन। र त्यसपछि उहाँले अब उहाँको कुराहरू अब झुटका कुराहरू धेरै छन्, के भनिराख्नु होइन, समय आएपछि बोल्नु पऱ्यो भने पनि बोलाउँला हामी। तर पनि हिजो बोलेको अभिव्यक्ति चाहिँ मलाई पटक्कै चित्त बुझेन होइन। होइन, यो एकदमै उहाँले चाहिँ झुट बोलिरहनु भएको छ क्या। अनि विनय दाईलाई चाहिँ को कहाँको दाई हो म भनेर भन्नुभएको, एकजना त्यो विनयजङ बस्नेत भन्ने छ, तपाईँले यो बोल्न सुहाउँछ त दाई? बोल्न तपाईँको मनले मान्यो, तपाईँको आत्माले आत्मा आलोचना गर्नुहोस् तपाईँ एकचोटि है, म कहाँ थियो, कहाँबाट कहाँ आएको र मैले के बोल्दैछु भन्ने खालको त्यो चाहिँ तपाईँमा हुनुपर्छ। तपाईँको त्यो अहम घमण्ड सधैँभरि चल्दैन। विगतमा तपाईँले गरेका गल्तीहरूलाई हामीले छोप्दै आएको, तपाईँले कसरी राजनीतिमा छिर्नुभयो, तपाईँले कसरी जनतालाई झुक्क्याउनु भयो भन्ने कुरा हामीलाई थाहा छैन र विगतमा। र उहाँले कुनै एउटा आन्दोलन गर्यो भने त्यो आन्दोलनमा 10-20 जना मान्छे पठाउने, अनि त्यो 10-20 जना मान्छे चाहिँ आफै पठाउने, अनि कालो झन्डा देखाउन लगाइदिने, अनि लास्टमा एमाले देखायो, माओवादीले देखायो, काङ्ग्रेसले देखायो भनेर के अरे यस्तै खालको हल्लाहरू फैलाइदिने। अनि त्यसपछि आफ्नो प्रचारको लागि चाहिँ यस्ता खालका यो हावादारी कुरा गर्दै तपाईँका झुटका कुराहरू धेरै छन्, खोताल्नु पर्यो भने। तर पनि आफ्नो धरताल चाहिँ नबिर्सनु होला दाइ। हिजो कहाँ बसेर कहाँ गएर के गरेर आएको यो सबै कुराहरू तपाईँलाई याद छ, हामीले तपाईँलाई भनिराख्नु पर्दैन। धेरै कुराहरू भन्न चाहन्न। तपाईँ के गर्छु भनेर हिँड्नु भएको छ, सांसद बन्नु भएको छ, फेरि पनि जुम्लाबाट जित्नु भएको छ, शुभकामना छ, राम्रो गर्नुहोस्, तर झुट नबोल्नुहोस्, अरूलाई अगाडि सारेर आफू चोखो बन्न नखोज्नुहोस्, यो चल्दैन धेरै दिन। हिजो उहाँले जुन बोल्नुभयो त्यो कठघरामा गएर उहाँलाई त्यो टीकाराम यात्री दाइले, पत्रकार दाइले सोध्नु भएको थियो क्या, के अरे यो वाल्मीकि बन्नुभयो भनेर के, रत्नकर डाकु पनि कुनै समय वाल्मीकि बन्नुभयो भनेर त्यो उदाहरण दिएको भने चाहिँ ज्ञानेन्द्र शाही हिजोको दिनमा रत्नकर डाकु जस्तै थिए, आज वाल्मीकि बन्नुभयो भनेर भनिरहनु भएको छ, तर अझै पनि वाल्मीकि बन्नु भएको छैन कि उहाँ, होइन।
अलिक जाने बानी।
त्यही भएर अनि तपाईँ आफैले कुट्न लगाएको हो कि भनेर पनि उहाँलाई प्रश्न गर्नु भएको छ कि टीकाराम यात्री दाइले, होइन। त्यही भएर यस्ता खालका प्रश्नहरूले चाहिँ तपाईँमाथि प्रश्न चिन्ह खडा गराउँछ। राजनीति भनेको आज सांसद बन्यो सिद्धियो होइन, हिजो सांसद बन्नुभयो, फेरि सांसद बन्नुभयो, फेरि बन्नु होला राम्रो काम गर्नुभयो भने, तर यसरी नै झुट बोल्दै जनतालाई झुक्क्याउँदै हिँड्नुभयो भने सांसद होइन के के बन्छन् देखाउँछन् जनताले फेरि भोलिको दिनमा। त्यही भएर झुट नबोल्नुहोस्, झुटको खेती धेरै दिन चल्दैन। झुटको खेती गरेर नेपाली जनतालाई भ्रममा राखेर, गुमरामा राखेर अझै पनि म राजनीति गर्छु, अझै पनि म मन्त्री बन्छु, अझै पनि म प्रधानमन्त्री बन्छु भन्दै हिँड्नु भएको छ भने यो तपाईँको भ्रम मात्रै हो। यो भ्रमबाट मुक्त हुनुहोस्। आम नेपाली जनताले पनि बुझ्न जरुरी छ कस्तो प्रकारको नेतालाई हामी छानिराखेका छौँ, कस्तो प्रकारको नेतालाई हामीले नेतृत्वमा लगिरहेका छौँ भनेर चाहिँ, होइन। त्यो भएको भएर उहाँले बोलेका कुराहरू, दाइलाई लगाएका आरोपहरू, यो कमेडी भिडियो चाहिँ विनयजङ बस्नेतले बनाएको हो भन्ने खालको कुरा उहाँले गर्नुभयो, त्यो एकदमै झुटो कुरा गर्नुभयो। उहाँ आफैले बनाएको हो त्यो कमेडी भिडियो, होइन। उहाँले जनतालाई नै कमेडी बनाइराख्नु भएको छ। त्यही भएर यो धेरै दिन चल्दैन दाइ। दाइलाई सभ्य हुनको लागि म अनुरोध गर्न चाहन्छु, तपाईँ युवा हो, यो देशमा केही गर्छु भनेर आउनु भएको हो, तपाईँलाई हामी सधैँभरि समर्थन गर्नेछौँ, तर झुट कुरामा हामी कहिले पनि समर्थन गर्ने छैन दाइ। अलिकति सभ्य हुनुहोस्, सिक्नुहोस्। अब रवि लामिछानेले राखेको प्रशिक्षण कार्यक्रममा तपाईँलाई चाहिँ जरुरी रहेछ प्रशिक्षण कार्यक्रम, त्यही भएर तपाईँलाई एकचोटि त्यो प्रशिक्षण कार्यक्रममा जानु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अब यसै विषयमा आफ्नो कुराहरू भनाइहरू राख्नु हुनको लागि आज विशेष दाईको चित्त दुखाइ पनि होला होइन, विनयजङ बस्नेतलाई चाहिँ म यहाँ आउनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
अब सायद ब्याट्री चार्ज सिद्धिएर चौतारी मिडियाका भाइहरू हिँड्न थाल्नुभयो। अलिक चार्ज चाहिँ राम्रो गरेर आउनुभयो आगामी कार्यक्रममा है। Thank you. अब मलाई आशा छ मैले बोल्दा बोल्दै धेरैको ब्याट्री चार्ज पनि मेमोरी फुल हुने छैन, ब्याट्री चार्ज पनि सिद्धिने छैन। म छोटै बोल्छु।
अब म आज विनयजङ बस्नेतजीले अघि फोन गरेर रिपोर्टर्स क्लबमा इतिहाससँग सम्बन्धित एउटा समसामयिक विषयमा तपाईँले पनि बोलिदिनु पर्यो भनिसकेपछि ठिक छ म पनि आउँछु भनेको थिएँ। र मैले लगभग यही विषयको सेरोफेरोमा यो विषयसँग जोडिएको महत्त्वपूर्ण मिडिया पिएनपी मिडियामा आज इन्टरभ्यू पनि गरेको छु। अब विनयजङजीले आफ्नो मनको पीडाहरू धेरै पोख्नु भएको छ, पवित्रा लामाजीले पनि भूमिका बाँध्नु भएको छ। मलाई लाग्छ अब मैले बोल्नुपर्ने धेरै विषयवस्तु नै बाँकी रहेन। केवल यो घटनाक्रम र इतिहासको फड्के किनाराको साक्षीको हिसाबले अर्को पड्को तेलको धोप भने जस्तो रहल पहल विषयमा मैले बोलेपछि विषयवस्तु कम्प्लिट हुन्छ जस्तो मलाई लाग्छ। अब साथीहरूको जिज्ञासा धेरै छ। मैले पनि हिजो त्यो कठघरा भन्ने प्रोग्राम हेरेको थिएँ। मेरो मित्र टिकाराम यात्रीजीले ज्ञानेन्द्र शाहीजीसँग बहस गर्नुभएको रहेछ। त्यो प्रोग्राम चाहिँ भारतमा रजत शर्माले गर्ने टाइपकै त्यो नेचरकै छ, त्यसको फ्रेन्चाइज चाहिँ होइन। त्यस्तै प्रोग्राम पहिला गोकर्ण खतिवडाजीले पनि गर्नुहुन्थ्यो नेपाल वानमा, र त्यहाँ जाँदा चाहिँ जोखिम लिन तयार हुनुपर्छ। कन्ट्रोभर्सीमा नजोडिएका वक्ताहरू नि त्यो प्रोग्राममा खरो उत्रिन सक्छन् जस्तो मलाई लाग्छ। जसको इतिहास निष्कलङ्कित छ, जो इमान्दार छ, जो सादगी छ, जसले झुट बोल्दैन, जसले बोलेको झुटमा पनि पश्चाताप गर्ने क्षमता राख्छ, जसले आफूलाई रूपान्तरणमा लान सक्छ, त्यो व्यक्ति भनेको भगवानको नजिक पनि हुन सक्छ र भगवान रूपी जनताको नजिक पनि हुन्छ भनेर विन्स्टन चर्चिलले ब्लड स्वेट एन्ड टियरमा स्पष्ट रूपमा एउटा राजनीतिज्ञमा हुनुपर्ने इमान्दारिता र सत्यनिष्ठताको विषयमा बडो मिहिन ढङ्गले इन्टरप्रिटेसन गर्नुभएको छ। अलिकति विषयवस्तुमा जाउँ। जतिखेर सोसियल मिडियामा म यत्रतत्र सर्वत्र छाएको थिएँ, त्यतिखेर संयोगले उहाँ ज्ञानेन्द्र शाहीजीसँग मेरो एउटा टेलिभिजन डिबेट भयो। एभरेस्ट टिभीमा गएर अहिले पनि हेर्न सक्नुहुन्छ। 1.2 मिलियन भ्युजको सलामी पनि खाएको छ। ट्रेन्डिङको चौतारीमा पनि छमछमी नाचेको भिडियो हो त्यो। अलिकति मैले प्रतीकात्मक रूपमा यहाँहरूलाई निवेदन गरेँ र त्यसपछि पब्लिकले बढी चिन्यो। र विनयजङ बस्नेतजी त्यो व्यक्ति हो। यस्तो लाग्थ्यो कि म कहिलेकाहीँ सोच्थेँ, विनयजङजी तपाईँ स्नातक हुनुहुन्छ, मैले उहाँलाई भनेको थिएँ कुशल रेडियोकर्मी हुनुहुन्छ, बिचमा तपाईँ साथीभाइप्रति हमेसा हमदर्द रहनुभयो, आफू जलेर पनि अरूलाई मैन्जै प्रकाश छर्ने तपाईँको बानी छ, तर तपाईँ आफू किन बढ्नुहुन्न भनेर मैले सोधेको थिएँ। अब उहाँको चरित्रै त्यस्तो हो, उहाँ आफू माइनस भएर पनि अरूलाई अगाडि बढाउन चाहने सामूहिक सोचाइको सामाजिक व्यक्ति हुनुहुन्छ। व्यवहारिक लास व्यवस्थापन गर्न विनयजङ बस्नेतजी, पवित्राजी, पूजाजी लगायत उहाँको टिमको धेरै ठुलो भूमिका छ। मैले पनि कैयौँ अवसरमा उहाँलाई त्यो काममा थोरै तिनो केही मद्दत गर्न सकेको रहेछु भने म आफैलाई धन्य सोच्नेछु। र उहाँले आफ्नो जिन्दगीलाई नै भर्याङ बनाएर जसलाई माथि माथि पुर्याउनु भयो, अन्तत खोला तर्यो लौरो बिर्स्यो भने जस्तो सबभन्दा बढी कृतज्ञता उहाँमाथि नै देखाइएछ। त्यसमा उहाँको गुनासो छ। स्पेसली अब अहिले हामी एउटा विषय कुनमा केन्द्रित छौँ भने, अब हुन त ज्ञानेन्द्र शाहीजीको विषयमा मान्छेहरूले बढी नै नोटिस गरेको चाहिँ अस्ट्रेलियाको भिजिटमा उहाँले मेरो फर्स्ट काम भनेको चाहिँ भारतीय सेनाको हतियारको लेखा परीक्षण गर्ने थियो, अडिट गर्ने थियो भनिसकेपछि ओहो कहिलेको अडिटर हो तपाईँ, फेरि भारतीय सेनाको जेनरल एडिटर त उसैले नियुक्त गरेको हुन्छ भनिसकेपछि त्यो विषयमा जिज्ञासा भयो। त्यसपछि अब यो विषय चर्किएर गयो। अनि अर्को विषय, अब उहाँले उहिल्यै 6 वर्ष अगाडि सम्भवतः त्यो रिअपलोड हुँदैछ भन्ने पनि सुनेको छु, पिएनपी मिडियामा त्यही चाङ्गाथलीमा गएर खिचिएको एउटा भिडियो अहिले कन्ट्रोभर्सीमा आयो। 6 वर्ष अगाडि अपलोड भएको त्यो भिडियोमा, त्यो सम्भवतः 19 मिनटको छ, त्यो भिडियोमा उहाँले वृद्ध बाबै आमै दुईजना व्यक्तिलाई वरिपरि राखेर, भले विनयजी त्यहाँ क्यामेराको फ्रेममा हुनुहुन्न, तर पिएनपी मिडियाको त्यो भिडियो खिच्ने मच्छेन्द्रजीले पनि मलाई भन्नुभयो र पिएनपी मिडियाको ओनर चर्चित पत्रकार युवराज खत्रीजीले पनि यो कुरा मसँग गर्नुभएको छ। त्यो कुनै ब्याङ्क थिएन कपिल मगरहरूसँग अथवा शेखु धमाकासँग गर्ने जस्तो। यदि थियो भने पनि 19 मिनटको बिचमा कतै यो ठट्टा है, यो आज अप्रिल फुल हो, जस्ट किडिङ भनेर बोलिएको हुन सक्थ्यो। यदि ठट्टै थियो भने पनि त्यो फेरि अप्रिल 1 यानि कि आउँदैछ, अप्रिल फुलमा खिचिएको पनि होइन, ठट्टा पनि होइन, त्यो रियल भिडियो हो। त्यहाँ उहाँले म अग्नि 5 बनाउनको निम्ति म इन्डियन एरोनोटिकल साइन्टिस्टको रूपमा म अग्नि 5 बनाउन सेलेक्ट भएको थिएँ, तर मलाई देशको उत्पातै माया थियो, त्यसकारण म फर्केर आएँ भन्नुभएको छ। एकचोटि म आफै पनि यो भिडियो तपाईँलाई सो गर्न चाहन्छु ताकि केही प्रतिप्रश्नहरू गर्न सजिलो होस्। यो कुनै एआई जेनेरेटेड भिडियो पनि होइन। हुन त अहिले बेन्जामिन नेतान्याहु बितेको भनेर एआई जेनेरेटेड भिडियो आयो भनेर पनि भनिरहेछन्। अहिले एआई आफूले जिम्मेवारी नलिने ठाउँमा एआई भनिदिइहाल्छन्, कमसेकम उहाँले एआई भनिदिनु भएन, त्यसको लागि चाहिँ धन्यवाद छ। अब म उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु, जितेर आउनु भएको छ, उहाँलाई शुभकामना छ, wish you all the best. अब यो उहाँले बोलेको, आफैले बोलेको 6 वर्ष अगाडि बोलेको भिडियोमा उहाँले के भन्नुभएको छ भन्ने कुरो एकचोटि फेरि म तपाईँलाई यहाँ स्मरण गराउन चाहन्छु। उहाँको एकचोटि भिडियो नै हेरिदिउँ हामीले, पिएनपी मिडियामा छ, वा पिएनपी खबरले यो भिडियो पनि राखेको छ। अब हामी एकचोटि भिडियो नै हेरौँ, त्यसपछि थप छलफल पनि हामी गरौँला। मैले यहाँ तपाईँहरूको नोटिसको लागि देखाउँदैछु।
होइन, यो चाहिँ आधिकारिक होइन है, किनभने मैले आज यहाँ आएर उभिएर बताउनुपर्छ। म साइन्स पढेको मान्छे हो, पछि म सिए पढ्ने दिल्लीमा गएर। जहिले पनि एउटा कुरा मेरो मनमा खेल्थ्यो, जब प्रधानमन्त्री केपी शर्मा ओली दिल्ली जाँदाखेरि त्यसको सबै म्यानेजमेन्ट मैले गरेको थिएँ पहिलोपटक प्रधानमन्त्री जाँदाखेरि। त्यहाँ दिल्लीमा जाँदाखेरि एउटा के फिलिङ्स हुन्थ्यो भनेपछि म एउटा अडिट गर्थेँ एउटा अडिट फर्ममा। अनि त्यो अडिट फर्ममा गइसकेपछि साथीहरूसँग जाँदा त्यहाँ गएपछि के हुन्थ्यो भने बारम्बार म एउटा काम गर्थेँ एउटा ठाउँमा। मैले तपाईँको इन्डियन एरोनोटिक्समा मैले पनि त्यहाँ पनि मैले काम गर्ने अवसर पाएको थिएँ, तर मैले पछि गरिनँ त्यहाँ, जुन अहिले उडिसामा छ, जसमा तपाईँको अग्नि 5 बनायो, त्यतिखेर म सेलेक्टेड पर्सन हो इन्डियाको अग्नि 5, तर मैले त्यतिखेर जब गरिनँ त्यो। कारण किनभने अर्काका देशका लागि म हतियार बनाउँदिनँ, किनभने नेपाल चाहिन्छ। त्यहाँ एउटा कुरा फिलिङ के हुन्थ्यो भने म नेता बाल, म अहिले पनि नेता होइन, तपाईँ यो ढुक्क हुनुहोस् कि म नेता पनि होइन, केही पनि होइन। ज्ञानेन्द्र शाहीलाई पिछा गर्न छोडिदिनुहोस्, म बारम्बार भन्छु, ज्ञानेन्द्र शाहीले उठाएका मुद्दाहरू राइट छन् भने समर्थन गर्नुहोस्, गलत छन् भने विरोध गर्नुहोस् यसलाई। अनि त्यतिखेर के भयो भने एउटा जज साहब थियो त्यहाँको, जर्नेल होइन जर्ने जज साहब थियो। अनि जहिले पनि अब हामी त्यहाँ अडिट गरिसकेपछि हतियारहरू M16 भयो, M16 इन्डियामा छैन, SLRहरू यो आधुनिक हतियार होइन, यो चाहिँ आधिकारिक होइन है, किनभने मैले आज यहाँ आएर उभिएर बताउनुपर्छ। म साइन्स पढेको मान्छे हो, गरेको भिडियो बाहिर ल्याइदिया हो है, तपाईँले विनयजङ बस्नेतलाई ल्याएर उभ्याउन सक्नुहुन्छ, खिचेर कसले हालिदियो मेरो बाउ के गयो होइन, यो चाहिँ आधिकारिक होइन है, किनभने मैले आज यहाँ आएर उभिएर बताउनुपर्छ।
ल बाउको के कस्तो लाज नमाने यार, बाउ मरेर मान्छे यार।
म साइन्स पढेको मान्छे हो, पछि म सिए पढ्ने दिल्लीमा गएर। जहिले पनि एउटा कुरा मेरो मनमा खेल्थ्यो, जब
र अब यो सालाखाला कुरा आएको छ, यहाँ तिनवटा कुरा पोइन्ट टु बी नोटेड तरिकाले याद गर्नुपर्छ। पहिलोचोटि केपी शर्मा ओलीज्यू यो 72को भूकम्पपछि उहाँले प्रधानमन्त्रीत्व सम्हाल्नुभयो, त्यतिखेर उहाँको इन्डिया भिजिट भएको कुरा साँचो हो र इन्डिया भिजिट हुँदा त्यसको सारा म्यानेजमेन्ट मैले गरेँ भन्नुभएको छ। अब यो कुरो कृपया पुष्टि गरिदिनु होला, हामी केही भन्दैनौँ, यो कुरो पुष्टि गरिदिनु होला। तपाईँ कुन कूटनीतिक तहमा हुनुहुन्थ्यो, कसरी तपाईँले म्यानेज गर्नुभयो, तपाईँ अब राजनीतिज्ञ हुनुहुन्थ्यो कि कूटनीतिज्ञ हुनुहुन्थ्यो कि कसरी तपाईँले त्यो म्यानेज गर्नुभयो, जबकि त्यसको सारा जिम्मेवारी सम्हाल्ने भनेको त्यहाँको दूतावास हुन्छ। भारत स्थित नेपाली दूतावासले त्यसको कमान्ड कन्ट्रोल गर्छ, नम्बर 1। नम्बर 2, अब कहिले तपाईँ एरोनोटिकल साइन्टिस्ट जस्तो कुरा गर्नुहुन्छ होइन, तपाईँले चाहिँ अब नासाको कुरा गर्नुहुन्छ, घरि फेरि अब त्यो चाहिँ साइन्स सेक्टरको कुरो हो, खगोल विज्ञानको कुरो हो। अब अर्को अग्नि 5 बनाउन सेलेक्ट भएको पनि भन्नुहुन्छ। अग्नि 5 को नेतृत्व चाहिँ तत्कालीन भारतीय राष्ट्रपति अब्दुल कलामले गर्नुभएको थियो, हो त्यसको नेतृत्व गरी भन्नुहुन्छ। त्यो साइन्स सेक्टरको कुरा भयो। घरि अब कमर्सतिर यता सिए पनि थिए भन्नुहुन्छ। यसो गरिदिनु न, केही गर्नु परेन क्या, हामी तपाईँलाई बिलिभ गर्छौँ। तपाईँले यी सब कुरा आइसकेपछि भरे आफ्नो सोसियल साइटमा यी सब प्रमाणपत्र राखिदिनुहोस्। कहिले तपाईँ एरोनोटिकल साइन्टिस्टको रूपमा छनौट हुनुभयो, कहिले त्यसलाई डिनाइ गर्नुभयो, अनि भारतमा केपी शर्मा ओलीज्यूको स्टेट भिजिट हुँदाखेरि त्यसको म्यानेजमेन्ट कसरी गर्नुभयो तपाईँले, अनि त्यसका के फोटोग्राफ्सहरू भिडियो छन् भने त्यो पनि ल्याइदिनुहोस्। त्यसै गरी तपाईँलाई अब म सिए अध्ययनरत थिएँ भन्नुहुन्छ, त्यसको पनि तपाईँले एसएलसी +2 र ती डकुमेन्टहरू पनि कृपया तपाईँले ल्याइदिनु होला। र कठघरा 2 बनाउनु पर्यो टिकाराम यात्रीजी, र कठघरा 2 मा छुट्नु नहुने पात्र चाहिँ विनयजङ बस्नेत। अबको कठघरा 2 चाँडोभन्दा चाँडो आओस् र यो कुरोको आह्वान चाहिँ खुद ज्ञानेन्द्र शाहीजीले गर्नुभयो भने हामी आभारी हुन्छौँ, उहाँलाई धन्यवाद पनि दिन्छौँ। किनभने कठघरा भन्ने बित्तिकै दुधको दुध पानीको पानी छुट्याउने गरी राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ। र मेरो परम मित्र टिकाराम यात्रीजीलाई मेरो फेरि पनि सुझाव, संसद सदस्यलाई सांसद भन्छ, संसद नभनिदिनु होला, संसद भएका भनेर नभनिदिनु होला, सांसद हुन् तिनीहरू। संसद भने भवन हो, एसेम्ब्ली हो। संसद सदस्यलाई अर्थात् पार्लियामेन्ट मेम्बरलाई सांसद भन्छ, पार्लियामेन्टेरियन वा मेम्बर अफ पार्लियामेन्ट भन्छ। र बाँकी कुरो भनेको अब इतिहासले धेरै कुराहरू ल्याउनेछ। अब म उहाँको व्यक्तिगत निजी जीवनमा निन्दो चर्चो गर्ने कुनै सोख राख्दिनँ, उहाँको विषयमा मलाई कुनै खुनखुत्रो पनि गर्नु छैन। Wish you all the best भन्न चाहन्छु। र प्रगति गर्नुभयो, तरक्की गर्नुभयो, तर कुरा के हो भने म चाहिँ कस्तो मान्छे परेँ भने सत्य इमान जमान गर्दन जाला छोड्नु हुँदैन। म नर्क जानको लागि स्वर्गको बाटो हिँड्नु हुँदैन भन्ने मान्छे, बरु काँडा छरिएको र पत्थर सिसाहरू भएको सत्यको मार्गमा नाङ्गो पैतालाले हिँड्नु किन नपरोस्, तर सत्य इमान जमानको साथ देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र हामी त्यसरी अगाडि बढौँ। र रवि लामिछानेजीको प्रशिक्षणको विषयमा मलाई यति कुरो भन्नु छ कि मलाई त्यो प्रशिक्षणको सबभन्दा रमाइलो लागेको पक्ष भनेको चाहिँ हामी हाम्रा केटाकेटीलाई कहिलेकाहीँ म पुरानो सन्देश सुनाइदिन्छु, यो उनीहरूले बुझिसके। प्राइमेरी लेभलको मेरो छोरो छ, हात धुने नङ काट्ने सफा सुग्घर भई बस्ने बानी बसालौँ, रेडियो नेपालको एउटा विज्ञापन थियो क्या, टन्न पानी पिउनुहोस्, मृगौला स्वस्थ राख्नुहोस्, दिसा पिसाब नरोक्नुहोस्। नरोक्न त खोज्ने हो, तर 15 रुपियाँ सर्ट टोइलेट र 25 रुपियाँ लङ टोइलेट लिन्छ। पहिला पानी छेलो खेलो गराउनु पर्यो निःशुल्क, अनि त्यसपछि अब टोइलेट बाथरुमको बन्दोबस्त चाहिँ गाउँ सहर बस्ती जताततै गरिदिनु पर्यो। Thank you.